युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर तपाईहरु राइट सेयरको लागि यदि हाइड्रो पावरहरु हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोमा अब बोनस पश्चात विशेष गरेर यो वर्ष सर्वाधिक एकदमै राम्रो बोनस दिएका, त्यस्तै गरेर बोनस पश्चात चाहिँ अब राइट सेयरको पाइपलाइनमा रहेका कम्पनीहरूको लिस्ट चाहिँ हाइड्रो पावरहरूको लिस्ट चाहिँ म दिनेछु। कुन कुन हाइड्रो पावरहरूले कति कति विशेष राइट सेयर दिँदैछ यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला त हामी हेरौँ यो सिक्लेस हाइड्रो पावरलाई। सिक्लेस हाइड्रो पावरको अहिलेको मार्केट प्राइस 631 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 1234 र लोएस्ट प्राइस 533 सम्म झरेको देख्न सक्नुहुन्छ। तपाईँले अब इपिएस वाइज हेर्नुहुन्छ भने फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 41.27 रहेको छ। अब सेकेन्ड क्वार्टरको रिपोर्ट पनि धमाधम आउने बेला भइसकेको छ। त्यस्तै पी रेसियो हेर्नुहुन्छ भने 74.3 रहेको छ। रिटर्न अन इक्विटी 8%, बुक भ्यालु 109 रहेको छ। यो टोटली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनीको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। यो सिक्लेसले चाहिँ 13 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्दैछ। अब यसको फाइनेन्सियल इन्डिकेटर पनि तपाईँले हेर्नुहुन्छ भने गत वर्षको तुलनामा एकदमै वृद्धि नै भएको तपाईँले देख्न सक्नुहुन्छ। अब बोनसको कुरा गर्ने हो भने सिक्लेसले यो वर्ष 15% बोनस सेयर 0.79% क्यास डिभिडेन्ड दिएको थियो। तर अब तपाईँले बोनस चाहिँ अब खान पाउनुहुन्न किनभने यो कम्पनीले अलरेडी बुक क्लोज गरिसकेको छ। तर अब सिक्लेस हाइड्रोको राइट सेयर आउँदैछ, यहाँनिर अब देखाएको त छैन तर सिक्लेस हाइड्रोको राइट सेयर चाहिँ आउँदैछ। यहाँनिर तपाईँले यसको भनौँ न अनाउन्समेन्टहरूमा पनि तपाईँले सिम्पली देख्न सक्नुहुन्छ। यो सिक्लेस हाइड्रो पावरले चाहिँ 100% को राइट सेयर दिँदैछ। सो तपाईँ राइट सेयरतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। 100% भनेको तपाईँसँग 100 किता सिक्लेसको सेयर छ भने तपाईँले 100 किता नै राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। त्यस्तै अर्को कम्पनी रहेको छ रुरु जलविद्युत कम्पनी। यसको पनि मार्केट प्राइस 676 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 754, लोएस्ट प्राइस 590 रहेको छ। इपिएस यो कम्पनीको हेर्नुहुन्छ भने 23.2 रहेको छ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो 53.46 रहेको छ। रिटर्न अन इक्विटी 10%, बुक भ्यालु 130 रहेको छ। पब्लिक होल्डिङ टोटली यो 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। यो रुरुले 5 मेगावाटको विद्युत उत्पादन गर्दै आइराखेको छ भने यसको फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्न सक्नुहुन्छ। यो कम्पनीको पनि फाइनेन्सियल इन्डिकेटर चाहिँ विशेष गरेर तपाईँले चाहिँ राम्रो देख्न सक्नुहुन्छ, गत वर्षको भन्दा सुध्रिएको छ। अर्को तपाईँले हेर्नुहुन्छ भने यसको बोनस पनि तपाईँले रुरुको विगतदेखि नै रुरु जलविद्युतले राम्रो बोनस दिँदै आइराखेको छ। यो वर्ष पनि 15.79% बोनस दियो, जसमा 10% सेयर बोनस, 5.79% क्यास दिएको छ भने यसको बुक क्लोज भइसकेको छ बोनसको लागि। अब तपाईँले यसको राइट खान चाहनुहुन्छ भने चाहिँ तपाईँले रुरुको पनि राइट सेयरको लागि विचार गर्न सक्नुहुन्छ। यसको चाहिँ 80% को राइट सेयर आउँदैछ। यहाँनिर तपाईँले यसको अनाउन्समेन्टमा देख्न सक्नुहुन्छ। र अब रुरु जलविद्युतले पनि यो बोनस पश्चात चाहिँ अब के गर्दैछ त भन्दाखेरि चाहिँ राइट सेयर निष्कासन गर्दैछ। त्यो भनेको चाहिँ 80% को राइट सेयर निष्कासन गर्ने भएको छ। अर्को अप्पर हेवा खोलाको पनि राइट सेयर आउँदैछ। यसले पनि बोनस दिइसकेको छ। 15 10 यसको छ 562 रुपियाँ यसको मार्केट प्राइस रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 863, लोएस्ट प्राइस 450 रहेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको इपिएस फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 41.5646 रहेको छ भने P ratio 44, return on equity 12.44, book value 109 रहेको छ भने यो पनि टोटली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। त्यस्तै अब यसले चाहिँ 8.5 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्दै आइराखेको छ। यसको फाइनेन्सियल इन्डिकेटर पनि तपाईँले हेर्नुहुन्छ भने विशेष यो अप्पर हेवाको पनि राम्रै देख्न सक्नुहुन्छ। अप्पर हेवाले यो वर्ष 15% बोनस दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ 15% बोनस, जसमा 15% त बोनस, त्यस्तै 0.79% क्यास बोनस दिएको छ भने यो कम्पनीको पनि बुक क्लोज चाहिँ भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। अब अप्पर हेवा खोलाको पनि तपाईँको 100% को राइट सेयर आउँदैछ है।
अब यो जब यसको अब बोनसको बुक क्लोज पश्चात चाहिँ अब यसले के गर्ने भएको छ, राइट सेयर 100%को राइट सेयर निष्कासन गर्दैछ। सो तपाईँ राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले अप्पर हेवा खोलालाई पनि विचार गर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँले युनिभर्सल पावरलाई देख्न सक्नुहुन्छ। युनिभर्सल पावरको मार्केट प्राइस 355 रहेको छ। अब यसको फन्डामेन्टल हेर्नुहुन्छ भने 9.4 रहेको छ, P ratio 123, return on equity 3%, book value 105 रहेको छ। यसले 11 मेगावाट विद्युत उत्पादन गर्दै आइराखेको छ भने यो पनि टोटली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनीको रूपमा हेर्न सक्नुहुन्छ तपाईँले। अब फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने यसको केही फाइनेन्सियल इन्डिकेटर सुध्रिएको छ, केही चाहिँ घट्दै गएको देख्न सकिन्छ। अब अर्को हेर्नुहुन्छ भने यो कम्पनीले यो वर्ष 9.4% बोनस सेयर दिएको थियो। बोनस सेयर चाहिँ 9%, 0.4% चाहिँ कर प्रयोजनार्थ दिएको थियो भने यसको पनि बुक क्लोज भइसकेको छ। अब बोनसको लागि चाहिँ तपाईँले किन्न पाउनुहुन्न, तथापि अब राइटको लागि भने तपाईँले पक्कै पनि हेर्न सक्नुहुन्छ। यो कम्पनीको पनि यहाँ राइटको चाहिँ देखाएको छैन, तर यहाँ एनाउन्समेन्टमा जानुभयो भने तपाईँले पक्कै पनि यो कम्पनीले 100% राइट सेयर दिने भन्ने बारेमा चाहिँ डिसिजन गरिसकेको छ। सो तपाईँले राइट सेयरको लागि हो भने यो युपिसिएललाई पनि विचार गर्न सक्नुहुन्छ। अर्को अपी पावर रहेको छ। अपी पावरको मार्केट प्राइस 298 तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 311, लोएस्ट प्राइस 244 रहेको, 47 रहेको छ। इपिएस यो कम्पनीको 17.3, P ratio 35, return on equity 7%, book value 114, totally पब्लिकमा कन्भर्ट भएको कम्पनीको रूपमा तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीलाई। अब फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने गत वर्षको तुलनामा सुधारिएको नै तपाईँले देख्न सक्नुहुन्छ। अब अपी पावरले पनि यो वर्ष 5.26% बोनस दिएको थियो भने यसको बोनसको बुक क्लोज यो कम्पनीको पनि भइसकेको छ। अब राइट सेयर चाहिँ अपी पावरको पनि आउँदैछ। यसको राइट सेयर कति आउँदैछ त भन्दाखेरि 30%को चाहिँ यो कम्पनीको राइट सेयर आउँदैछ। सो तपाईँ राइट सेयर खाने सोचमा हुनुहुन्छ भने तपाईँले अपी पावरलाई पनि के गर्न सक्नुहुन्छ, विचार चाहिँ गर्न सक्नुहुन्छ। अर्को तपाईँको बिन्दुवासिनी हाइड्रो पावर देख्न सक्नुहुन्छ। बिन्दुवासिनी हाइड्रो पावरको पनि राइट सेयर आउँदैछ। यसको मार्केट प्राइस 486 रुपियाँ अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 707, लोएस्ट प्राइस 407 रहेको देख्न सक्नुहुन्छ। 30 रहेको छ इपिएस। त्यस्तै गरेर P ratio 68, return on equity 6%, book value 111 छ भने यो कम्पनीले 15.4 मेगावाटको विद्युत उत्पादन गर्दैछ। टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। त्यस्तै गरेर यो कम्पनीको तपाईँले हेर्नुहुन्छ भने विशेष गरेर यसको पेड अफ क्यापिटलहरू हेर्ने हो भने यसको फाइनेन्सियल इन्डिकेटर गत वर्षको तुलनामा सुधारिएको नै तपाईँले देख्न सक्नुहुन्छ। बोनसको कुरा गर्ने हो भने यो वर्ष 5.26% बिन्दुवासिनीले पनि बोनस दिएको थियो भने बुक क्लोज भइसकेको छ। राइट सेयरको कुरा हेर्ने हो भने यो कम्पनीको पनि टोटल्ली अब 100%को राइट सेयर आउँदैछ। तपाईँले यसको बारेमा पनि हेर्न सक्नुहुन्छ, न्युजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पल्ली यो कम्पनीको पनि अब राइट सेयर आउँदैछ। तपाईँ if right share खानको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ। अर्को भनेको साहस ऊर्जा छ। साहस ऊर्जाको मार्केट प्राइस 568 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 579 रुपियाँ, लोएस्ट प्राइस 401 रुपियाँ रहेको छ। अब यसको इपिएस 52.37 रहेको छ। त्यस्तै गरेर रिटर्न अन इक्विटी 14.46% रहेको छ भने बुक भ्यालु 162 छ। यो कम्पनीको पब्लिक होल्डिङ टोटल्ली 100% पब्लिकमा कन्भर्ट भइसकेको छ भने यो कम्पनीले 86 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्दैछ। यो एक प्रकारको निकै ठुलो हाइड्रोको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ र यसले पनि बोनस यो वर्ष घोषणा गरेको थियो। अब बोनस चाहिँ यसको पनि अब बुक क्लोज भइसकेको छ। अहिले तपाईँले बाई गरेर बोनस खान सक्ने अवस्था चाहिँ पक्कै पनि साहस ऊर्जाको छैन, हैन। यो कम्पनीले 22.11% चाहिँ बोनस घोषणा गरेको थियो। अब चाहिँ अब तपाईँले बोनस चाहिँ घोषणा खान पाउने अवस्थामा छैन, बुक क्लोज भइसकेकोले। तर राइट सेयर यो कम्पनीको आउँदैछ। राइट सेयर साहस ऊर्जाको पनि राइट सेयर चाहिँ तपाईँले टोटल्ली 100% राइट सेयर चाहिँ पाउँदै हुनुहुन्छ। इफ तपाईँ राइट सेयरतिर इन्ट्रेस्टेड हो भने चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ यो कम्पनीहरूलाई चाहिँ। विशेष बोनस पश्चात अब राइट सेयरको पाइपलाइनमा रहेका यी हाइड्रो पावरहरूको लिस्ट चाहिँ मैले तपाईँहरूलाई दिएँ। अब राइट सेयरको लागि बाई गर्ने नगर्ने, खाने नखाने भन्ने कुरा चाहिँ तपाईँहरूको चोइसको कुरा हो। यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.